खानाका प्रक्रियाहरू, हामीले खानेकुरा र हाम्रा प्रक्रियाहरू चाहिँ 18 किसिमका छन्। 18 किसिमका मध्ये के हो भने कुनै संयोग विरुद्ध भोजन, दुई वा दुईभन्दा बढी वस्तुहरू मिलेपछि तेस्रो गुण जसको निस्किन्छ, कहिले अति उपयोगी हुन्छ कि हानिकारक हुन्छ, यो संयोग विरुद्ध हो। अर्को विचार विरुद्ध हुन्छ। तपाईँलाई विचार छैन, गर्न मन लाग्दैन, जान मन लाग्दैन, खान मन लाग्दैन भने तपाईँले मन नलाग्दा नलाग्दै पनि तपाईँले खाना खानुभयो भने त्यो खानाबाट पनि तपाईँको इच्छा विपरीत भएको हुनाले त्यसबाट पनि रोग लाग्छ। अर्को अवस्था विरुद्ध हुन्छ। अवस्था भनेको तपाईँलाई कुन अवस्थामा तपाईँ हुनुहुन्छ भनेपछि तपाईँ खाइसकेको अवस्थामा हुनुहुन्छ भने फेरि खान मिल्दैन, भोको अवस्थामा हुनुहुन्छ भने धेरै खान मिल्दैन, यो मिलाउनुपर्छ हामीले। अनि अवस्था भनेको अर्को चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ भने त्यो बेला नखाने कुराहरू पनि छन्, जस्तै गरिष्ठ भोजनहरू त्यो बेला गर्नु हुँदैन, हल्का खानाहरू खानुपर्छ, तपाईँले पूर्व फर्केर खानुपर्छ अथवा उत्तर फर्केर खानुपर्छ। खाने पनि ऋतु हाम्राले प्रकृतिले सबै कुरा छुट्याइदिएको छ, त्यसलाई पनि महत्त्व दिनुपर्छ। त्यसलाई महत्त्व दिन्न म भनौँ भने त्यो तपाईँको विचार हो, नगरे पनि हुन्छ, गरे पनि हुन्छ। हामीले त खालि एवारनेस गर्ने काम हो, सहज गर्न, सहजतापूर्वक जीवन चलोस्, जीवन दुखी नहोस्, जीवन विरुद्ध तपाईँको स्वास्थ्य विरुद्ध तपाईँ नजानुहोस्। अब हाम्रो पनि ज्ञानको कारणले हामी पनि गयौँ पहिले, अब जान मिल्दैन, अब जानु हुँदैन। हामीले जानेपछि एउटा अभ्यस्त जीवन बनाएपछि त्यो जीवनशैली चाहिँ यस्तो रहेछ भन्ने कुरा अहिले एकदमै त्यो जीवन चल्ने तरिका यो रहेछ भन्ने कुराको हामीले अहिले एकदम एवारनेस गर्न खोजेको। त्यस कारणले उमेर विरुद्ध हुन्छ, अवस्था विरुद्ध हुन्छ, रोग विरुद्ध हुन्छ, होइन, विरुद्ध हुन्छ। तपाईँलाई डायरिया चल्यो, डायरिया चलेको बेला तपाईँले दुध खानुभयो भने चाहिँ अझ डायरिया चल्छ। डायरिया चल्दा दही खानुहोस्, डायरिया चल्दा घिउ पनि उपयुक्त मानिँदैन, डायरियाको बेलामा घिउ उपयुक्त मानिँदैन, तर दही उपयुक्त मानिन्छ। त्यस कारणले न्युट्रिसन पुर्याएर खानुहोस्। जस्तै दाँत नै तपाईँको हल्लियो भने अमिलो खानुभयो, दाँत मन्जन गर्नुभयो भने दाँतको आयु घट्छ। दाँत हल्लियो भने त्यस्तो बेलामा कुन वनस्पति प्रयोग गर्ने भन्ने पनि आयुर्वेदमा उल्लेख गरिदिएकै छ। त्यस्तो बेलामा दतिउनलाई प्रयोग गर्ने भनेको छ। यस्ता यस्ता विभिन्न विधिहरू छन्। अर्को चाहिँ तपाईँको सात्म्य भनेको इच्छा। तपाईँलाई इच्छा छैन भने इच्छाविहीन काम गर्नु हुँदैन। इच्छाविहीन काम गर्दा तपाईँको स्वास्थ्यमा ठुलो हानि हुन्छ। इच्छाविहीन गर्नुभयो तपाईँको आत्मालाई त थाहा छ यो काम गर्नु हुँदैन थियो, यो काम अपराधपूर्ण भयो, मैले नगरेको भए हुन्थ्यो, मेरो शरीर विरुद्ध भयो, मेरो विचार विरुद्ध भयो भन्ने तपाईँलाई पऱ्यो भने त्यो काम पनि नगर्नु राम्रो हुन्छ। किनभने तपाईँले अहिले समाजलाई ढाँटे पनि, बाहिरको इन्भाइरोमेन्टलाई तपाईँले छले पनि तपाईँको आत्मालाई तपाईँले छल्न चाहिँ सक्नुहुन्न। मेरो कारणबाट यो ठुलो मिस्टेक भएको छ, यो मैले गल्ती गर्नु हुँदैन थियो भन्ने कुरा तपाईँलाई निरन्तर आउँछ। त्यस कारणले भोजनका विभिन्न विधिहरूलाई, जस्तै पाक विरुद्ध भोजन पकाउँदा नै विरोधी भयो, कतिपय अवस्थामा पकाउँदा नै विरोधी हुन्छ। जस्तै यतिखेर यो तामाको सिजन छ, तामा र लौका सँगै पकाएर खानुभयो भने ठुलो क्षति हुन्छ, किडनीलाई ठुलो असर गर्छ। यस्तो बेलामा के अरे निगुरोको सिजन छ, अनि निगुरो र तपाईँले मासु खानुभयो भने ठुलो क्षति गर्छ। यस्तो बेलामा यस्ता यस्ता कुराहरू संयोगलाई, उपयोगलाई कसरी गर्ने, संयोग कसरी महत्त्वपूर्ण बनाउने, हाम्रो आहारलाई कति महत्त्वपूर्ण बनाउने, कम खर्चमा स्वास्थ्य कसरी लाभ गर्ने, स्वास्थ्य बलियो कसरी बनाउने भन्नेमा चाहिँ हामीले निरन्तर सोचेर गयौँ भने धेरै ठुलो विशाल योजना बनाउनु पर्दैन। कम खर्चमा सर्वसुलभ तरिकाले नै हाम्रो जीवन जिउने तरिकाहरू छन्। त्यो तरिकामध्ये यो एउटा चाहिँ भोजनको तरिका हो। संयोगमा जस्तै दाँत कुँडियो, अप्ठ्यारो पऱ्यो भने तपाईँले बदाम चपाउन सक्नुहुन्छ, होइन। अनि तपाईँले एकदमै पानी खानुभयो तर पानी तपाईँलाई उपयुक्त लागेन, यो पानी ठिक छैन भन्ने भयो भने तपाईँले प्याज चपाउन सक्नुहुन्छ तुरुन्तै। अनि तपाईँलाई फेरि अर्को होइन यो त मैले ठिक गरेको हो, पानी त मैले धेरै खानुपर्छ, पानी एकदमै राम्रो हो भनेर खानुभयो, तर पानी पचेन भने के गर्नुहुन्छ भनेपछि वमन गर्ने अवस्था त त्यो बेला नहुन पनि सक्छ। तपाईँले भर्खर खाएको छ भने वमन गर्न मिल्दैन हो। त्यस्तो बेलामा तपाईँको पानी एकदमै छिटो पचाउनको निम्ति, पानीलाई काम गर्न नदिकन सप्लाई गर्नको निम्ति, फेरि पास गर्नको निम्ति के गर्ने भने ज्वानो चपाउने। यस्ता यस्ता साना साना विधिहरू छन्, साह्रै साना साना विधिहरू, र यो विधिलाई हामीले जहिले पनि अपनाउनुपर्छ। अर्को कुरा, पशु तपाईँले पाल्नुभएको छ भने कस्ता खालको पशु पाल्नु भएको छ, त्यो पशुबाट पनि रोगहरू आउँछ भनेपछि हो त्यो पशुको रोगबाट तपाईँले गाई पाल्नु भएको छ भने के गर्ने, भैँसी पाल्नु भएको छ भने के गर्ने, होइन, सुँगुर पाल्नु भएको छ भने के गर्ने, त्यसले टोक्यो भने के गर्ने, त्यस पछाडि गएर कुकुर पाल्नु भएको छ भने के गर्ने भन्ने कुरा। म जस्तै कुकुर पाल्दाखेरि कुकुरको पिसाबहरू बच्चा, साना बच्चाहरूको खुट्टामा पऱ्यो भने त्यहाँबाट बिस्तारै त्यो बच्चालाई असर हुने र पछि कालान्तरमा गएर अलिक ठुलो गम्भीर रोगहरूको शिकार बन्ने सम्भावनाहरू हुन्छन्। त्यस कारणले अलग्गै अलग्गै पशुहरूलाई अलग्गै राख्ने, अलग्गै व्यवस्थापन गर्ने, उनले खाने भाँडाकुँडा पनि अलग्गै राख्ने, त्यो किसिमको विधि गरियो भने राम्रो हुन्छ। अर्को कुरा, जस्तै गाई हामीले पाल्यौँ अनि गाईले कुनै कुनै बेला त सिङले ठोकिन्छ, होइन, ठोक्यो भने के गर्ने?
सानातिना उपचारका विधिहरू कहिले लाताले दिन्छ त्यसले, त्यस्तो बेला के गर्ने भने कागती थपक्क काटेर कागतीहरू दल्ने, तुरन्त उपचारमा जानु परेन। त्यो गरेपछि तपाईँ त्यहाँ निको पनि हुनुहुन्छ। यस्ता यस्ता साधारण व्यवहारिक विधिहरू जान्नुपर्छ। जीवन भनेको चाहिँ जिउने तरिका मात्रै हो, ठुलो विज्ञान ठुलो शास्त्र पढेर मात्रै केही हुने पनि होइन। तपाईँले जीवन चलाउनको निम्ति साधारण तरिकाले घर व्यवहार कसो गर्ने, जस्तै घाँटी दुख्यो भने जिरा चपाउने भन्नुभयो भने त्यहाँ राम्रो हुन्छ होइन। पेट पोल्यो एकदम गाह्रो भयो, तपाईँले फत्र्याक फत्र्याक भयो गाह्रो भयो भने त्यस्तो बेलामा जिरा भुटेर पिसेर एक ग्लास पानीमा लगाउने, अलिकति तपाईँले त्यहाँ बेसार लगाउने, अलिकति नुन लगाउने, अलिकति कागती लगाउने, अनि थोरै पाउनु भयो भने खरानी पनि लगाउने। त्यसरी तपाईँ खानुहोस् त कति छिटो तपाईँको पेट पोलेको अहिलेको अहिले निको हुन्छ। यस्तो विधिहरू छन् नि त। अनि डायरिया भयो, बमन भएको भइ गऱ्यो भने त्यस्तो बेलामा के गर्ने भन्दा सामान्य गहुँ भुटेर खान सकिन्छ। यस्ता यस्ता साधारण विधिहरू सिक्नुपर्छ। अहिले किचन नै हस्पिटल हो भनेको के भने, जस्तै तपाईँलाई गम्भीर रोग लाग्यो, सुगर चाहिँ तपाईँको बर्डर लाइनमा पुग्यो, अब सुगर कसरी हटाउने, कोलेस्ट्रोल कसरी हटाउने भन्ने तपाईँलाई पऱ्यो भने चोपचिनी भन्ने हुन्छ। चोपचिनी भनेको तपाईँले कुकुर डाइनो त चिन्नुहुन्छ, कुकुर डाइनो ल्याएर तपाईँले उमालेर चियाको रूपमा खानु, पकाउने भनेको त तपाईँको किचनमै हो। अनि चियाको रूपमा सानो सानो टुक्रा तपाईँले बनाएर उमाल्दै उमाल्दै खानुभयो भने 80 नै वर्षको मान्छे होस् अथवा 20औं वर्ष उसले दबाई खाएको मान्छे होस्, तर कोलेस्ट्रोल चाहिँ सर्लक्कै घटेर नर्मल अवस्थामा आउँछ कुकुर डाइनोको जराले। भनेपछि तपाईँको घाँटीको टन्सिल भयो भने कुकुर डाइनोको मन्टालाई तरकारी पकाएर खाँदा खाँदै पनि एक हप्तामा निको हुन्छ। भनेपछि यस्ता यस्ता विधिहरू अबको समस्याको समाधान हो। कोलेस्ट्रोलको लागि त अरू केही पनि परेन, कुकुर डाइनोको जरा तपाईँ खानुभयो, निको हुनुभयो, भनेपछि तपाईँ रोगबाट मुक्त हुनु। संसारमा चलेका 100 भन्दा बढी उपचारका विधिहरू छन्। 100 भन्दा बढी विधिहरूमध्ये सबभन्दा जेठो विधि भनेको यो संस्कृतमा व्यवस्थित गरिएको आयुर्वेद विज्ञान सबभन्दा जेठो। किनभने संसारमा 2792 भाषा बोलिन्छन्, त्यसमध्ये सर्वश्रेष्ठ भाषा संस्कृत नै मानिन्छ। तर यो संस्कृत भाषा निरन्तरतामा समस्या आएको कारणले यो भाषाबाट बायस हुने बित्तिकै थुप्रै ज्ञानबाट पनि बायस भयो, बाहिरियो। किनभने भाषा निरन्तर भएको भए ज्ञान पनि सँगसँगै आएको थियो। यो भाषा बाहिर पर्ने बित्तिकै ज्ञान पनि बाहिर पर्यो। त्यस कारणले हामी अहिले पीडित भएको थियो, त्यति मात्रै हो। अब सकिन्छ भने आफ्नो सन्तानलाई अङ्ग्रेजी र संस्कृत सँगसँगै पढाउने त्यस्ता स्कुलहरू पनि व्यवस्था गर्नुपर्छ। मिलेन भने ट्युसनको पनि व्यवस्था गर्नुपर्छ। तर संस्कृतबाट बाहिर राख्नु भएन भने भएन। र संस्कृत पढाउनु पनि हो, भाषा त सबै पढाउनुपर्छ, अङ्ग्रेजीबाट बाहिरिनु पनि हुँदैन। कुनै पनि भाषा हाम्रो विरोधी होइन। हाम्रो भाषा भनेको कन्भर्सेसनको एउटा महत्त्वपूर्ण पार्ट हो। संस्कृत र अङ्ग्रेजी जानेको मान्छे चाहिँ यो पृथ्वीमा अब्बलै हुन्छ, किनभने उसले त्यो भाषामा अब्बल हुने बित्तिकै ज्ञानमा अब्बल हुन्छ, किनभने त्यो चाहिँ संस्कृतमा लेखेका थुप्रै विधाहरू छन्। संसारमा अहिले सबैभन्दा पुराना किताबहरू जे जति छन् सबै संस्कृतमा। त्यस कारणले यसलाई हामीले फलोअप गर्नुपर्छ। हाम्रा सन्तानलाई पढाउने र शक्तिशाली बनाउने हो भने संस्कृत र अङ्ग्रेजी नै हो। त्यो पनि हामीले किचनबाट उनीहरूलाई प्रभावित गर्दै गर्दै लग्नुपर्छ बच्चाहरूलाई। किन तपाईँको टन्सिल भयो भने के दिने, डायरिया भयो भने के दिने, घरमै बनाएर दिने बानी बसाउने। त्यो बानी बसाउँदै जानुभयो भने हाम्रा आमाहरूले यसो गर्नुहुन्थ्यो, यो त राम्रो पो हो कि भन्दै भन्दै बच्चाहरू प्रभावित हुँदै हुँदै जान्छन्। त्यसले पनि हामीले अगाडि उठाउनलाई, विकास गर्नलाई सहज हुन्छ।